तपाईँले सोध्नु सकिन्छ।
नमस्कार सम्पूर्ण साथीहरू, आज हामी हाम्रो साथमा हुनुहुन्छ विश्व नागरिक बचाउ अभियानका संयोजक, उहाँलाई म स्वागत गर्दैछु। सर नमस्कार। हजुरको परिचयसहित अब हजुरको जुन अब विश्व नागरिक बचाउ अभियानमा हिँडिरहनु भएको छ, तपाईँ सबैलाई बचाउने अभियानमा हिँड्नु भएको छ, यसको बारेमा केही जानकारी दिनुहुन्छ कि?
विश्व नागरिक बचाउ अभियान र जीव बचाउ अभियानको जुन किसिमको उसमा मैले 10 रुपियाँको सिस्टमबाट गरेको। अब यो हरेक टोल टोलबाट गर्भमा भएका बच्चाहरूको पनि तपाईँको चाहिँ त्यो एक्सरे गरेर छोरा मान्छे भए छोरा र छोरी मान्छे भए छोरी मान्छेको नामबाट त्यो 10 रुपियाँको मेम्बर बनाएर आउनु।
भने 10 रुपियाँ अभियानमा हिँड्नु भएको छ तपाईँ।
10 रुपियाँ किन भन्दाखेरि 10 रुपियाँले तपाईँको 10 अरबको चिजहरू खोज्छ।
10 रुपियाँले 10 अरब।
10 अरब। अहिले हिजो 10 रुपियाँले पाउने चिज आज 10 अरब पुर्याएको रहेछ।
कसरी?
आज मान्छेलाई तपाईँको चाहिँ रुपियाँको पछाडि हिँड्न छोडे, डलर र उसको अनि हजार र लाख करोड र अरब खरबको पछाडि कुद्दाखेरि यो समस्या आयो।
अनि तपाईँले भने जस्तै अब अरब जुन चाहिँ डलर भनिरहनु भएको छ अहिले, तपाईँको यो डलर यदि हाम्रो सरकारमा राम्रोसँग हुन्थ्यो भने हाम्रो देशको सरकार गरिब हुन्थ्यो र?
यो यहाँको जुन सरकार होइन, यहाँका राजाहरूदेखि लिएर गएर सबैले चाहिँ नि आफू आफ्नो विवेकले चाहिँ यो प्राचीन कालदेखिको रोग छ। त्यस कारणले गर्दाखेरि अब यो तपाईँको चाहिँ नि अब धर्मगुरुदेखिको कुराहरू छ, धर्मको नामको व्यापार, धर्मको नामको राजनीति, धर्मको नामको हत्या, त्यसैलाई राज्य सञ्चालनको नीति नियम बनाएर आउँदाखेरि तपाईँको चाहिँ नि जसरी पृथ्वीनारायण शाह भन्ने व्यक्तिले पनि तपाईँको जसरी एकीकरणको नाममा अपराधै गरेर चाहिँ मान्छे मारेर नै अगाडि
ए तपाईँले अहिले पृथ्वीनारायण शाहलाई यसरी आरोप लगाउँदै हुनुहुन्छ कि अपराधी जस्तो गर्नु कुरा गर्नुहुन्छ तपाईँ?
त्यो त उहाँको कामले र विभिन्न वर्गहरूले बोलेको कुराहरूले नै प्रमाणित गर्छ।
किन उहाँले एउटा देशलाई एकीकरण गर्न खोज्नु नराम्रो कुरा थियो र?
होइन, देशलाई होइन, उहाँले विचारले चाहिँ एकीकरण गर्नुपर्ने थियो। त्यो चाहिँ ती ठाउँका मानिसहरूको समस्यालाई समाधान गरेर त्यागी भएर आउनुपर्ने थियो।
उहाँलाई त अहिले सबैले अहिले गणतन्त्र राजतन्त्र जोसुकैले पनि उहाँलाई हाम्रो देशको देश एकीकरण गरेको राष्ट्र निर्माता भन्छन् के।
त्यसको श्रृङ्खला राज्य चाहिँ नि सेवक नहुँदाखेरि तपाईँको अस्ति भदौ 23 र 24 गते त सम्पूर्ण डकुमेन्टहरू डढिसके पछाडि त्यो इतिहास त टुङ्ग्यो नि।
त्यो टुङ्गियो।
यो पृथ्वीको इतिहासै टुङ्ग्यो नि, यो त शिर हो त।
ए भनेपछि शिर चाहिँ
अहिले काहीँ पनि तपाईँको संविधान छैन, संविधान सबै मौखिकमा छ।
हाम्रो देशमा संविधान छैन, लिखितम छैन, देख्नु भएको छैन 72 संविधान।
त्यो लिखितमा त त्यो कागज लेखेर तपाईँले चाहिँ बनाएर त्यसको अर्थै छैन। त्यो कागजको त पालना गर्नु
किन अर्थ छैन? तपाईँको देश त त्यही संविधानमै टेकेर चलिरहेछ भनेपछि तपाईँले अर्थ छैन भन्न मिल्छ?
तपाईँले कसरी चल्यो भन्नुहुन्छ? यो माइती घर मण्डलाकोदेखि लिएर गएर कुना दराजका कुराहरूलाई हेर्ने हो भने तपाईँको अस्ति चाहिँ जेनजी आन्दोलनको केपी शर्मा ओलीलाई नै पक्राउ गरेका घटनालाई हेर्नुहुन्छ भने तपाईँको चाहिँ त्यो के अरे जुन 15 दिनमै हस्पिटलबाट छोड्न किन पर्यो भन्दा कानुन समानता तरिकाले नचल्दाखेरि यो अवस्था आयो।
भनेपछि संविधानको अहिलेको नाम मात्र संविधान छ, काम चाहिँ छैन भन्न खोज्नुभएको?
होइन, त्यो त अब तपाईँको चाहिँ नि जसरी सुशीला कार्कीको सरकार नै तपाईँको चाहिँ नि संविधानविहीन अवस्थामा चाहिँ जुन किसिमको चाहिँ नि सरकारको नामबाट चाहिँ उ गरेको र केपी शर्मा ओलीले नि हाम्रो कार्यकर्तालाई नै हामीले चाहिँ त्यो अवस्था आएपछि उहाँलाई लगेर राखिदिएको हो भनेर त्यो उहाँको सायद यो बकपत्रमा पनि हुनसक्छ है।
उहाँहरू अहिले चाहिँ यही संविधानमा टेकेर देशको उच्च पदमा हुनुहुन्छ, उहाँहरूले कार्य गरिरहनु भएको छ।
हो त खरानी माथि पो आउनु भएको छ त।
बरु उहाँको कार्यप्रति तपाईँले असन्तुष्ट जनाउन सक्नुहुन्छ, तर संविधान छैन भन्न कसरी सक्नुहुन्छ तपाईँ?
उहाँले अपराधको जरोहरू समाउनु सक्नुभयो त केपी शर्मा ओलीलाई लागि त उछाल समातेर के गर्नु भने
लागि पर्नु भएको छ अहिले उहाँ एक्सन किङलाई लिएर हिँडिरहनु भएको छ। को थाहा तपाईँले एक्सन किङ को भनेर?
को त त्यही त तपाईँको एकदम राम्रो प्रश्न सोध्नुभयो।
सुदन गुरुङजी एक्सन किङ भनेर चिनिन्छ अहिले।
जस्तो तपाईँको दुई तिहाईको सरकारको गृहमन्त्री 26 दिनको दिन रिङ आउट भएको होइन, जब दुई तिहाईको सरकारको गृहमन्त्री रिङ आउट भएपछि प्रधानमन्त्री रिङ आउट हुनुपर्ने त।
ए तपाईँको कसैले दोष लायो भन्दैमा उहाँहरूले त आफ्नो स्पष्टीकरण दिनको लागि उहाँहरू निस्किनु भयो, उहाँले राजीनामा दिनुभयो, तर त्यसलाई तपाईँले इस्यु गराउन मिल्छ?
हिजो होइन पत्रकार अनि त्यो आफ्नै पार्टीको उसले चाहिँ तपाईँ छानबिन समिति बनाउनु भयो कि त्यहाँ पुरै संसदीय छानबिन समिति बनाएर चाहिँ उहाँले सफाइ पाउनु,
संसदीय छानबिन त भएन, त्यो हामीहरूलाई थाहा छ मजाले।
अनि त्यो कानुन सम्मत भयो त। त्यही भएर त तपाईँको चाहिँ त्यो 700वटा गाडीको कति अरब पैसा हो त्यो त चाहिँ उहाँ गृह अर्थमन्त्रीज्यूले हानिदिनु भयो त।
भनेपछि अर्थमन्त्रीज्यूलाई पनि तपाईँले आरोप लगाइरहनु भएको छ।
मैले लगाएको होइन, उहाँको कामले तपाईँहरू लोकप्रिय मिडिया मार्फत चाहिँ बाहिर आम दर्शक रहरूले नै देखिरहनु भएको कुराहरू हो।
अहिलेको सरकारलाई तपाईँले खासै केही कामै नगरे जस्तो सरकार ठान्नुभयो तपाईँले, दुई तिहाईको शक्तिशाली सरकार तपाईँले यस्तो भन्दै हुनुहुन्छ।
उहाँले काम त गर्नुभयो त, उहाँले दरबार हत्याकाण्ड छानबिन गर्छु भन्नुभयो
उहाँ त दोस्रो पटक जब के अरे आफ्नो आफू फर्किनु भयो नि आफ्नो पदमा गृहमन्त्रीमा, सुदन गुरुङजीले के भन्नुभयो, पहिलो उहाँ जब शपथ लिनुभयो दोस्रो पटक, त्यति बेला उहाँले भन्नुभयो कि अबको टार्गेट मेरो पहिलो भनेको राजदरबार हत्याकाण्डलाई म उजागर गर्छु, जो जो अपराधी छ सबैलाई मैले ठिक लगाउँछु भन्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ,
होइन? होइन पार्नुभयो त। अनुसन्धान त उहाँले त्यही घरभित्रबाट खोज्नुपर्ने होइन भने।
अनुसन्धान गर्दै हुनुहुन्छ। अब तपाईँहरूले सहयोग गर्ने कि तपाईँहरू यसरी आएर यहाँ दबाब दिने?
अब तपाईँको दरबार हत्या, दरबार एउटा कुरो, दरबार हत्याकाण्डको अपराधलाई अनुसन्धान गर्ने हो भने ज्ञानेन्द्र शाहको परिवारबाट सुरु गर्नुपर्छ। मदन भण्डारीको अपराधको अनुसन्धान गर्ने हो भने विद्यादेवी भण्डारी र केपी शर्मा ओलीबाट अनुसन्धान सुरु गर्नुपर्छ। अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि अब अहिले
उहाँले हरेक फाइलहरू खोल्दै हुनुहुन्छ।
कसले डढ्या फाइल कहाँबाट खोल्ने भने आफूले लिखित बनाएर फाइल खोलेर हुन्छ भने
हाम्रो कहाँ ढड्यो, कहाँ ढड्यो तपाईँ त्यसो भन्नुहुन्छ?
जस्तो 2300 2400 त डढेको होइन भने। अनि संविधानलाई कोमामा राखेको छ अहिले तपाईँ विद्वानहरूलाई सोध्नुहोस्,
विद्वानहरू त चुइँक्क बोल्दैनन् अहिले,
अनि उहाँहरू त विद्वानै भएन त, सबको सब घाँस खाने भयो त।
देख्नु भएन? तपाईँले देख्नुहुन्छ, सामाजिक सञ्जाल हेर्नुहुन्छ, एउटा कुनै विद्वानहरूले एक शब्द बोल्न सक्नुहुन्न, किन होला?
अनि हो त। अनि सामान्य मानिसलाई चाहिँ तपाईँको चाहिँ नि आर्थिक अवस्था कमजोर भएर घटना घटेपछि त्यसलाई 22-23 वर्ष जेल हाल्न पर्ने होइन। अनि सामान्य मानिस चाहिँ एउटा सहकारीको चाहिँ उसबाट एउटा के अरे चेक बाउन्सको उसबाट चाहिँ 12 वर्ष 13 वर्ष जेल जान पर्ने। जक मुद्दामा चाहिँ तपाईँको चाहिँ एउटा मान्छे 12-15 वर्ष जेल जान पर्ने। अनि त्यो सभामुख चाहिँ 6 महिना बस्नुपर्ने। अनि त्यो प्रधानमन्त्री राष्ट्रपतिहरूले चाहिँ ती गरेका अपराधहरूमा उहाँहरू जेल जान नपर्ने।
उहाँहरूले अब तपाईँको
कानुनले त तपाईँको चाहिँ कि उहाँहरूलाई लाग्ने कानुन अलग्गै, अनि तपाईँलाई लाग्ने कानुन, मलाई लाग्ने कानुन, आम सर्वसाधारणलाई लाग्ने कानुन अलग हुने हो र
त्यो होइन नि, हो त हुँदै होइन, कानुन सबैको लागि बराबर। अहिलेको सरकार दुई तिहाईको सरकार, शक्तिशाली सरकार, उहाँहरूले काम गर्दै हुनुहुन्छ। भर्खर त आएको 3 महिना हुँदैछ, दुई तिहाई देख्नु भएन?
कसरी दुई तिहाई भन्नुभयो तपाईँले? 65% मान्छेले त मतदानै गरेका छैन। 18वटा ए पत्रकार महोदय,
खसेको मतमा उहाँहरूले पाएको दुई तिहाई पाउनु भएको छ कि छैन?
तपाईँले अलिकति जब तपाईँको चाहिँ नि 18वटा बुथमा त तपाईँको चाहिँ त्यहाँ निर्वाचन गर्न गएका निर्वाचन प्रतिनिधिहरू मासु र चिउरा खाएर फर्केका रेकर्डहरूले नै प्रमाणित गरे। 35% खस्यो,
35
65% मत अहिले जनताले खस्या, आम नागरिकले भोट हालेकै छैन,
के अरे 65% मत झरेन भन्नुहुन्छ तपाईँ?
झरेको छैन।
झरेको छैन? तपाईँ यसरी खनिरहनु भएको छ कि अहिलेको यस्तो राम्रो शक्तिशाली सरकार सबैले वाह वाह।
म खन्ने गएन भने
तपाईँले सामाजिक सञ्जाल हेर्नुहुन्छ, एकचोटि तपाईँले बालन शाहलाई गाली भनेर हेर्नुहोस् त, तपाईँलाई भोलिबाट तपाईँ भोलिबाट मुख नदेखाउने खालको भन्नुहुन्छ।
20, 25,000मा होइन, एकदम राम्रो कुरा गर्नु।
के भन्दै हुनुहुन्छ तपाईँ?
25,000 मान्छेहरूलाई उहाँहरूले तलब खुवाएर राख्नु भएको छ त्यो गाली गलौजमा।
25,000 के छ तपाईँसँग प्रमाण?
25,000 मान्छेलाई प्रमाण त्यो कमेन्टले नै बताउँछ।
ए कमेन्ट त अरूले पनि सबै नागरिकले गर्न सक्छ तपाईँलाई
यदि उहाँहरू यदि छ नि, यदि सबल र सक्षम हुनुहुन्थ्यो भने तपाईँको त्यो खराब शब्द बोल्नुहुन्न थियो। उहाँहरू पिएचडी गर्नु भएको मान्छे,
खराब शब्दमा। ओहो,
कति खराब शब्दहरू आउँछ कमेन्टमा हेर्नुहोस् त। तर त्यो पीडाले उहाँहरूलाई नै
अनि तपाईँ हाम्रो गृहमन्त्रीज्यूले भन्दै हुनुहुन्छ हामी सामाजिक सञ्जालहरू सबै तरिकाले हामी राम्रो बनाउँदैछौँ, नियमन गर्दैछौँ, अब हामी गरिरहेका छौँ त तपाईँहरूले किन आलोचना गरिरहनुहुन्छ भन्नुहुन्छ क्या उहाँहरूले?
पहिला उहाँहरू नै नियमनमा हुनुहुन्न। उहाँहरूको जुन श्रम मन्त्रालयमा हिजो दर्ता भएको पूर्ववर्ती सरकार 150 नम्बरको जुन वैदेशिक रोजगारको सेनाको शान्ति सेनाको 90% कमिसन, वैदेशिक रोजगारमा विभिन्न मुलुकमा बसेका नागरिकहरूको जुन किसिमको र हाल उहाँकै श्रम मन्त्री हुँदाखेरि 1286 नम्बर प्रधानमन्त्री कार्यालयमा दर्ता भएको 8005 नम्बरको मुद्दा श्रम मन्त्रालयमा पूर्ववर्ती किसान श्रेष्ठले सरकारको कमजोरी हो, यो मन्त्री परिषदले नै टुङ्ग्याएर चाहिँ क्षतिपूर्तिसहित बाटो खोल्नुपर्छ भनेको चिज उहाँहरू त्यो चिज खोल्नलाई उहाँहरू कसरी नियमनमा बस्नुभयो, उहाँहरू कसरी कानुनमा बस्नुभयो?
हजुर।
उहाँहरूले त्यो डराएको संविधानको यदि त्यो कागज डढेको हो भने तपाईँको त्यो मुद्दाको अदालतमा त्यो मोबाइल डढेको हो भने यदि त्यो संविधान पनि डढेको हो होइन, सम्पूर्ण त्यहाँ डकुमेन्ट छ नि त।
हो,
त्यो डकुमेन्ट डढाउने काममा त को हो त भन्दा यी पुराना कम्पनीदेखि नयाँ कम्पनी, हिजो किन रासपाको पनि त सरकारमा श्रम मन्त्री डिपी अर्याल हुनुहुन्थ्यो होइन, गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्थ्यो। अब उहाँकै श्रम मन्त्री हुँदाखेरि पनि उहाँले काम गर्नु भएन भनेपछि उहाँहरू पनि हिजो काङ्ग्रेस एमाले माओवादीका जिल्ला सदस्यहरू हुन्, केन्द्रीय सदस्यमा नपुगेर उहाँहरूले अर्को कम्पनी खोल्नु भएको।
ए कम्पनी, ओहो, एउटा राजनीतिक पार्टी अहिले जुन चाहिँ सबैभन्दा ठुलो दल स्थापित भइसकेको पार्टीलाई तपाईँले कम्पनी भन्नुहुन्छ
कम्पनी त हो नि त त्यो। यो त सबको सब कम्पनी हो त, राजाको पनि कम्पनी हो, राणाको पनि कम्पनी हो, काङ्ग्रेसको पनि कम्पनी हो।
भनेपछि जति पनि हाम्रो देशमा छन् पार्टीहरू, राज संस्था, यिनीहरू सबैलाई कम्पनी भन्नुहुन्छ।
कम्पनी उहाँहरूले परिभाषित गर्नु हो त।
कसरी गर्नु परिभाषित?
आज उहाँहरूको हेर्नुहोस् त 15-20वटा घर
कहाँ देख्नुभयो तपाईँले? कसको देख्नुभयो?
कसको खोज्नु जानुहोस् त हरेक नेताको।
15-20वटा घर कसको देख्नु लगाउनुहोस्। त्यही त तपाईँले देखेको मान्छेले देखाइदिनुहोस् त।
ए देखेको कुरा छोडिदिनु न, तपाईँले खोज्नु जानुहोस् अहिले यही भित्र अहिले खोज्नु जानुभयो भने प्रचण्डको त टावर छ।
टावर
तपाईँको नेपाल दुबई बिजनेस मल कसको पैसाले उद्घाटन गर्नु जानुभयो पुष्पकमल दाहाल प्रचण्डजीको?
ल भन्नुहोस् त, कसको कसको?
हो, हाम्रै 90% कमिसन र त्यहाँ मरेका त्यहाँका मानिसहरूको पैसाले
त्यस्तो भन्नुहुन्छ है
भनेको हो र नि।
तपाईँले आरोप लगाइरहनु भएको छ। ल भन्नुहोस्।
तपाईँको अन्तर्राष्ट्रिय कानुनको श्रम सम्बन्धीको संविधानको धारा 1 नम्बर र 2 नम्बरले के भन्छ? कुनै पनि ठाउँको मानिस कुनै पनि ठाउँमा गएर, अब अहिले अहिलेको शब्दलाई भन्यो भने देश भन्छ, तर मेरो शब्दमा भन्यो भने कुनै पनि ठाउँको मान्छे कुनै पनि ठाउँमा जाँदाखेरि त्यो ठाउँको मान्छेले काम गर्दाखेरि पाउनुपर्ने पारिश्रमिक पाउनुपर्ने छ भनेपछि त्यही भित्रबाट आयो।
हो, हाम्रो देशका
त्यही 10% भित्र पनि काटेको पैसा पनि काम गर्दा काटेका ओभर टाइमहरू, गाडी चलाउने चालकहरू छन् भने गाडी चलाउँदा काटेका पैसाहरू, तलबहरू, यी सबै कुराहरू छन्।
भनेपछि तपाईँको जुन अभियान छ अहिले, म तपाईँको अभियानमा लिएर जोड्न चाहेँ यो कुराहरू। तपाईँको अभियानले चाहिँ के गर्दैछ खासमा?
अब मेरो अभियानले भने त तपाईँ होइन,
तपाईँले अहिलेको सरकारलाई त यसरी खनिरहनु भएको छ कि होइन, यसले कुनै पनि माखो पनि मारेको छैन तरिकाले तपाईँ कुरा गर्दै हुनुहुन्छ होइन। तपाईँको अभियानले चाहिँ के गर्दैछ जनताको लागि?
अब यो सरकारले गरेको कामलाई तपाईँले प्रमाणित गर्नुपर्ने भने टुक्चा खोलादेखिको त्यो माथि नारायणहिटीसम्मको खोलामा 50 इन्चीको पिल्लरमाथि डोजर हान्नुभयो, हान्नु भएन। तर बाटोभन्दा 15 मिटरभित्रको छापरमाथि गएर डोजर हान्नुभयो, एक नम्बर। 2 नम्बरमा के गर्नुभयो उहाँले? बच्चाहरूलाई पढाउँदाखेरि फी तिर्दाखेरि 3% भ्याट लगाइदिनु भयो होइन। अनि 1400 रुपियाँको सिलिन्डर 2100 पुऱ्याइदिनु भयो होइन। अनि तपाईँको चाहिँ अर्को काम के गर्नुभयो भन्दाखेरि तपाईँको चाहिँ नि 1500को चामललाई तपाईँको चाहिँ नि 2300 पुऱ्याइदिनु भयो।
जस समग्रमा महँगी बढ्यो भन्नुहोस् न,
अनि त्यो त व्यापार गर्नु हो भने त्यो महँगी बढ्यो होइन नि, त्यो त व्यापार हो त।
महँगी बढ्यो त व्यापार बढ्यो। ए अनि जनतालाई चाहिँ अनि व्यापारी बढेपछि जनतालाई घाटा भएन र यहाँनिर?
व्यापारीहरूसँग पैसा लिएर त्यो त सबै उपभोक्ताको घाटा भयो।
अनि तपाईँको फाइदा कसलाई?
फाइदा त व्यापारीलाई र उहाँहरू तल खाने मान्छेहरूलाई, उहाँहरू सरकार भनेर बस्ने मान्छेहरूलाई हो।
सरकारका कर्मचारीलाई सबैलाई फाइदा।
कर्मचारी पनि त अलि माथि माथिका टाउकेहरूलाई, त्यो तलतिरकोहरूलाई त के फाइदा हो?
अहिलेको समय आइपुग्दासम्म तपाईँले कति कति मान्छेलाई समेटिसक्नु भएको तपाईँको अभियानमा भन्नु खोजेँ मैले।
होइन, मैले त अब तपाईँको चाहिँ यस्तो 200-400 मान्छेहरूलाई चाहिँ मैले समेटेर चाहिँ अब मेरो परिवारमाथि अलिकति उहाँहरूले चाहिँ दबाब दिनुभयो। त्यस कारणले जब
भन्नाले परिवार, तपाईँको परिवारमा दबाब आयो अनि डराउनु भयो अहिले
म डराएको होइन, तर किन भन्दा अब त्यो समय आएपछि मात्र तपाईँ सबै एउटाले खोजेर मात्रै हुने रहन्छ, त्यो त सबैले खोज्नुपर्ने रहेछ। त्यस कारणले जुन जुन समयले खोज्ला त्यो समय आएपछि काम गर्नु भनेर।
भनेपछि अभियानमा लागिरहनु भएकै छ।
यो त तपाईँको चाहिँ मानिसको जीवनै त्यो भित्र छ। गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार र ऋणमुक्त समाज र पुनर्निर्माण प्रक्रिया यो भित्र जोडिन्छ। त्यही भएर तपाईँको चाहिँ यो भूगोलको अहिलेको भूगोलको छ नि 60,000 टाउके त तपाईँको पहिलो उसमा जेल जान्छ, त्यस पछाडि 5 लाखदेखि 10 लाख मान्छे, अनि तपाईँको चाहिँ त्यो 10 लाखको सङ्ख्याबाट भोलि 20-25 लाख पनि पुग्न सक्छ।
भनेपछि
तर यो सङ्ख्या यहाँ मात्रै सीमित रहँदैन। अब तपाईँको भारतमा त त्यही हिसाबले जान्छ, अमेरिकामा त्यही हिसाबले जान्छ, चाइनामा त्यही हिसाबले जान्छ। त्यहाँका मान्छेहरूले त्यहीँको उली गर्ने, हामीले यहाँबाट गर्ने हो।
भर्खर भर्खर महाधिवेशन कम्प्लिट भएको छ उहाँहरूको होइन। उहाँहरूको तपाईँले
त्यो महाधिवेशन व्यापार थियो त, हेर्नु त त्यहाँ 800 के अरे क्विन्टल खसीको मासु,
उहाँहरूको जुन एउटा के अरे सचिव
त्यो कहाँबाट आएको खसी मासु भन्दा त्यो पारीबाट आएको
पारी भन्नाले
हो। कहाँ पारी भनेपछि
खुलाएर भन्नु न, पारी भन्नुहुन्छ।
अनि पारी भनेपछि अहिलेको भूभागको पारिपट्टि कहाँ छ? अब यहाँ गाउँ कुनामा त सबै बाँझो भइसकेको छ। अब खसी कसले पाल्नु, बाख्रा कसले पाल्नु, सबै बाख्रा बेचेर गीत बनाइदिएको छ त।
ए बुढा बाख्रा बेच्देऊ मलाई मोबाइल किनिदेऊ भनेर त बाख्रा सबै बेचिसकेको छ। अनि खसी त त्यही पारीबाट आएर अब अहिले पनि तपाईँको त्यो ब्लड फ्लूको नाममा जम्मै कुखुरा बेचेर कुखुरा जति सबै किसानहरूलाई उगाएर आएर
भनेपछि अहिलेको ब्लड फ्लूको नाममा भन्नुभयो तपाईँले,
अनि ब्लड फ्लूको नाममा फेरि पारीबाट आएकोलाई ब्लड फ्लू लाग्दैन, फेरि यहाँ यही होला मात्रै ब्लड फ्लू लाग्छ।
यहीको मात्रै। अनि भन्नाले उहाँहरूको महाधिवेशनलाई हजुरले चाहिँ कसरी निहाल्नुभयो भन्नु खोजेको नजिकबाट हेर्दा तपाईँले भन्नुभयो कि अब पारीबाट खायो रे, त्यो त खाने कुरा भयो होइन।
उहाँहरूको
सरकार गठन गर्नको लागि एउटा दल चलाउनको लागि उहाँहरूको जुन तपाईँले अहिले सचिवालय समिति देख्नुभयो नि होइन, कस्तो लाग्यो?
केटाकेटी पारा भयो, केटाकेटी पारा भयो।
केटाकेटी
त्यही हेर्नु विरोध, हेर्नुहोस् त त्यहाँ मुर्दाबाद र जिन्दाबाद। अनि त्यस पछाडि दुई तिहाईको सरकारको महाधिवेशनमा जम्मा 5-6 हजार मान्छेको उपस्थिति हेर्नुहोस् त।
उहाँहरूको पार्टीकै मान्छेहरू मध्य प्रदेशले एउटा नेतृत्व गर्ने तरिकाले नै एउटा हाम्रो उहाँहरूकै पार्टीकै एउटा अमरेश कुमार सिंह भन्ने हाम्रो सांसद हुनुहुन्छ, पहिला चाहिँ स्वतन्त्र सांसद हुनुहुन्थ्यो, पछि राज्यसभामा जानुभयो होइन, उहाँ चाहिँ त्यहाँनिर उपस्थित हुनु भएन कि, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब त्यो त उहाँहरूले मिलाउन सक्नु भएन,
मिलाउन सक्नु भएन, भागभन्डा मिलेन
उहाँहरू आफै मात्रै भुँडी भर्न खोज्नु हो, अरूको त उहाँको लागि चित्त दुखाउनु हो, त्यो भएर चाहिँ नि आफू गऱ्यो। अब हर्क साम्पाङकै कुरा पनि त्यही हो, त्यो सदनभित्र त्यो सबको सबको चाहिँ विरोध त्यही नै हो।
पौडेललाई
किन भन्दा उहाँहरू त्यही सिस्टममा आउनु भएको छ, जुन चाहिँ डढेको सिस्टममा आउनु भएको छ।
होइन।
अनि केपी ओली के भनिदिनु भयो भन्दाखेरि त्यो त हामीले बनाएको संविधान त अस्ति डढायो होइन तिमीहरूले, अनि के को आधारमा समाउँछौ भनेपछि घर लगेर छोड्नु पऱ्यो होइन भनेर।
भनेपछि विष्णु पौडेललाई अब छोडिदिने वाला छैन सरकारले।
कसले? अब विष्णु पौडेलले एउटा तान्दाखेरि कति तान्न पर्ने हुन्छ त, तान्न सक्नुहुन्छ उहाँहरू? उहाँहरूसँग त्यो कानुन छ र?
अहिलेको हाम्रो गृहमन्त्रीलाई यस्तो एक्सन किङ भनेर चिनिन्छ क्या हामीहरूले,
ए संविधान छ र तपाईँले गृहमन्त्री भनिरहनु भएको छ भने 72को संविधान 72 हो र भने त्यो 1700 कतिदेखि बनाउँदै आएको संविधान तपाईँको अस्ति भदौ 23 र 24 गते त्यो सारा कम्प्युटरदेखि सारा चिज डढायो होइन भने।
किन छैन? 72 संविधान छ त, त्यो डढेको छैन।
ल अनि एउटा त्यहाँ बसेको ब्यानर डढायो हो किन, नेपालको बोर्ड डढायो हो किन, अनि त्यहाँ भएको झन्डा डढायो हो किन, त्यहाँ भएको कागज डढायो हो किन, त्यहाँ भएको चाहिँ त्यो कम्प्युटरहरू डढायो हो किन, डल्लो पऱ्यो हो किन, गाडीहरू डढायो हो किन?
तपाईँ त्यही जगमा नै हाम्रो संविधान सरकार बनेर अवस्था छ। तपाईँको त उनीहरूले त तपाईँको सर्भरमा राखिसकेका छन् क्या सबै डकुमेन्टहरू सरकारले, मौखिक
कसले? त्यो त मौखिक हो त। अनि 93% मान्छेको चाहिँ त्यो समस्या कानुन समान नहुँदाखेरि त्यो सारा लोक उठेर डढाएको चिजलाई अनि फेरि उहाँहरूले चाहिँ त्यो 93% मान्छेको कानुन समान हुने गरी त्यो 60,000 टाउकोमा उहाँहरू पनि पर्नुहुन्छ। एउटा कुरो डिपी अर्याल भोलि विष्णु पौडेललाई तपाईँको खोरमा हाल्दै गर्दा भोलि डिपी अर्यालदेखि स्वर्णिम वाग्लेदेखि
उहाँहरू पनि जाने हो।
अब त्यो कानुनले के उहाँलाई त छुट हुन्छ त?
अनि उहाँहरू जानुपर्ने कारण चाहिँ के छ त?
कहाँबाट त उकै त त्यो के अरे 700वटा गाडीको त्यो घोटाला होइन भने,
डिपी अर्यालले गरेको थियो।
त्यो त उहाँहरू कम्पनीले गरे होइन त भने, त्यो मिलो मात्र नभइकन त्यो एउटा अर्थमन्त्रीले मात्रै काम गर्न सक्छ?
अहिले जति पनि सरकार आइरहेछन्, बनिरहेछन्, विगतमा पनि बने, सबै मिलिजुली गरे, मिलिजुली खाऊ कार्यक्रम गरे हो।
सरकारै होइन, सबै एउटै कम्पनी एउटै हो, व्यापारीको कामदार हो त, गरो त।
ठिकै छ, तपाईँले धेरै कुराहरू तथ्यहरू खोलिदिनु भयो।
अब फौजदारी अभियोगको मुद्दा छ नि, आम सर्वसाधारण नागरिकलाई मात्रै लाग्ने कि होइन?
हो, त्यही त,
अनि जग्गा मुद्दा आम सर्वसाधारण मान्छेलाई मात्रै लाग्ने कि?
यही कुरा म जोड्न चाहेँ। यहाँ तपाईँको जुन भदौ 23 र 24 गते आन्दोलन गरे हाम्रा जेनजी भाइ बहिनीहरूले, उहाँहरूका परिवारहरू अहिले यहीँ आएर बसिरहनु भएको छ कि माइतीघरको मण्डलामा। हाम्रा छोराछोरीलाई त खै त छुट्याइदिएको, तिमीहरू आफ्नो आफ्नो पैसा तिर्न सकिन्छ सबै छुट्याइदिने, खै त हाम्रो नाला के अरे हाम्रा ती बालबच्चाहरूलाई किन त्यहाँ आइरहेको छ भनेर सरकारलाई भनेकै छन् के।
त्यही भएर कानुन पैसामा बिक्री भयो, त्यही भएर त कानुन डढ्यो त। अब अहिले उहाँहरूसँग कानुन छैन, अब तिनीहरूलाई न्याय दिने गरेर
अनि कानुन छैन भने थुन्न मिल्यो, त्यसो भए थुन्न मिल्यो त।
कसले? अब भोलि उहाँहरूले क्षतिपूर्ति सहित माग दाबी गरेर छैन, फेरि त्यही मुद्दा हाल्यो भने उहाँहरू के गर्ने अब?
त्यही त, अब भनेपछि अब सरकारसँग उहाँहरूले फेरि उल्टा मुद्दा लगाइदियो भने सरकारले तिर्नु परेन फेरि, त्यही भन्नुभएको छ तपाईँले।
अनि तिर्नु परेन, तिर्नु पर् होइन, मैले भन्न खोजेँ होइन, कानुन त त्यो होला नि त।
हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ सरकारलाई? सरकारको कामप्रति तपाईँको माइतीहरूका मुद्दाहरूलाई लिएर तपाईँले के भन्न चाहनुहुन्छ सरकारलाई?
यदि सरकारले यदि काम गर्ने हो भने वैदेशिक रोजगारको त्यो 150 नम्बर र 1286 नम्बरको श्रम मन्त्रालयको दर्ता भएको र प्रधानमन्त्री कार्यालयको दर्ता भएको मुद्दालाई तत्काल अगाडि बढाएर यो विश्व नागरिक बचाउ अभियानलाई अगाडि बढाउनु भयो भने उहाँहरूको जीवन त्यो सुधार गृहमा गएर बस्न पाउनुहुन्छ। नत्र भनेदेखि तपाईँको चाहिँ भोलि यो 93% मान्छेले त भोलि त जुन किसिमको भयावह अवस्थाहरू आउन सक्छ।
भयावह अवस्था आउन सक्छ भनेपछि तपाईँले चाहिँ सरकार विरोधी काम गरिरहनु भएको छ कि क्या हो?
त्यो अवस्थामा उहाँहरूले लैजाउनु भएको। मैले सरकारको विरोधी काम गरेको छैन।
एकदमै यसरी डर दिइरहनु भएको छ कि तपाईँले चाहिँ होइन, त्यो गरिनुहोस् भने भन्दै गरिरहनु भएको छ के कुरा
सरकारले चाहिँ जनताको होइन, त्यो त सरकारले गरेको कामहरूले नै आज चित्रण गरिरहेको छ त। सरकार भन्नेहरूले के, म त सरकार किन संविधान नभएपछि त तपाईँ उहाँ अहिले सरकारमा बस्नु भएको मान्छे र तपाईँ म एउटा सामान्य नागरिक छ र भन्छ
होइन? तपाईँले यसरी भन्नुभयो नि त। भनेपछि सरकार तपाईँ र हामी एउटै लेभलमा छौँ।
एउटै हो। अहिले तपाईँले भोलि प्रधानमन्त्रीको दावेदार गर्नु, अहिले ऊ त्यो सडकमा बस्ने मान्छेले प्रधानमन्त्री चाहियो भन्नु कारण किन भन्दा त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले चाहिँ तपाईँको चाहिँ काम कानुनलाई छ नि कुल्चिँदाखेरि समान कानुन नबनाउँदाखेरि प्रधानमन्त्रीको कुर्सीलाई तपाईँको चाहिँ त्यति फितलो बनायो कि अहिलेसम्मको पद्धतिले, अहिलेसम्मको राज्य सञ्चालन प्रणालीले।
उहाँले त राजा भनेपछि अहिलेको जुन सरकार छ बनिरहेछ त्यसलाई चाहिँ एकदमै फितलो बनायो भनेर तपाईँको चाहिँ निष्कर्ष रह्यो
त्यो त फितलो त तपाईँको जतिखेर तपाईँको चाहिँ ऊ भएको थियो त्यो अन्तरिम सरकार गठनमै तपाईँको चाहिँ जुन किसिमको आन्दोलनको एजेन्डा अनुसारको मापदण्ड अनुसारको त्यो दलहरू विहीन दलहरूमा लागेका अभियानकर्ता दलहरू बाहेक रूपबाट तपाईँको चाहिँ पार्लियामेन्ट बनाएर
जेनजी आन्दोलन। भनेपछि तपाईँले भन्न खोजेको चाहिँ जे होस् अन्तरिम संविधान जुन सुशीला कार्की नेतृत्वकोमा बन्यो त्यहाँदेखि नै हरेक कुरा बिग्रियो भन्न खोज्नु भएको
अन्तरिम संविधानै थिएन त्यतिखेर। त्यो त एउटा मौखिकको रूपमा लिएर गएर राखेको थियो, संविधान कहाँ थियो त्यतिखेर? त्यही भएर त तपाईँको लोकप्रिय मिडियामा संविधानविहीन अवस्थामा सुशीला कार्कीको सरकार बन्यो भने त्यही प्रधानमन्त्रीको कुर्सी होइन डढेर लागेको, अनि त्यही राष्ट्रपति कार्यालयको त्यो नेपालको बोर्ड र झन्डा डढेको होइन, प्रधानमन्त्री कार्यालयको त्यो झन्डा डढेको होइन, सर्वोच्च अदालतदेखि अदालत निर्वाचन आयोग सबैको झन्डा डढे होइन, बोर्ड डढे होइन।
हो। हो,
अनि अहिले नेपाली नागरिक भनेर नागरिक भन्न मिल्छ? त्यो कानुन छ?
तपाईँको अब त्यही कानुनमा रहेर अहिले सरकार सञ्चालन भइरहेको छ त गर्ने चाहिँ के भन्नुहोस् त?
त्यो त व्यापार हो भने व्यापार हो।
गर्ने के सोलुसन, के सोलुसन दिनु न त। तपाईँले समस्या भनिरहनु भयो, समाधान दिनु त।
सोलुसन त मैले सोलुसन भनिसकेँ त। त्यो जुन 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 किसिमको छ नि वैदेशिक रोजगारको मुद्दा
अनि त्यो गर्ने पनि त यसैमा टेकेर होला नि त फेरि, होइन र?
कुनमा कुन आधा अड्काउ फुकाउ गरेर काम गर्नको लागि तपाईँको त्यो खोलेर नयाँ कोषको बाटोमा जानु पर्यो।
त्यही त, त्यसको लागि पनि त उहाँहरू संविधान टेक्नुपर्ने होला नि त।
कसले
जो सरकारमा हुनुहुन्छ, श्रम मन्त्री हुनुहुन्छ, उहाँले गर्ने काम त होला नि, होइन र?
कसले त्यो हो त।
त्यही त, अनि यही संविधान टेकेर काम गर्नु परेन
अब तपाईँले यस्तो कुरो, तपाईँले जस्तो समस्या परिसकेपछि गन्तव्यविहीन भइसकेपछि गन्तव्य खोल्नको लागि त एउटा बाटो त खोल्न पर्ला नि।
हो? तपाईँले सही भन्नुभयो, हो त्यही होला नि त। फेरि अहिले सरकार बनिरहेको जुन तपाईँले गन्तव्यमा पुग्नको लागि भन्नुभएको छ नि त।
कस अहिले 91 होइन न, अब उहाँ र दलहरूको कारणबाट संविधान डढिसकेपछि दलहरूले त्यो बाटो खोल्नलाई, अरू बाटो खोल्नलाई त अरू बाटोमा उहाँहरू असफल किन हुनुभयो भन्दा अनि के त अनि काङ्ग्रेसको पार्टी कार्यालय माओवादी
तपाईँ दलले डढाइदिएको हो र संविधानलाई? दलले हो, जेएनजीहरूले होइन, जेएनजीहरूले होइन।
जेनजी होइन, युवाहरूले डढाएको। त्यो जेनजी भन्ने शब्द त अङ्ग्रेजी शब्द हो।
तपाईँले त दलले भन्नुभयो क्या? कुन दलले भन्नुभयो तपाईँले?
कस्तो
दलहरूले डढाएको भन्नुभयो, डढाएको भन्नुभयो नि,
दलहरूले डढाउने अवस्थामा पुर्याएको भने यसका दोषी सबै हुन्, राजादेखि
सबै हुन्। ए राजा पनि दोषी।
अनि राजाले हिजो सडकमा आएर चाहिँ तिमीलाई काम दिएको थियो भने ती नेता भएर आजको दिन ल्याउनु पाउँदैन थियो।
ए भनेपछि अहिलेसम्म जुन हाम्रो सरकार यहाँसम्म आइपुग्यो नि, यसको दोषी भनेको राजासहित अहिलेका सबै नेताहरू।
सबको सब सबको सब वडा अध्यक्षदेखि धर्मगुरुदेखि सबको सब पर्न सबै धर्मको नामको व्यापार, धर्मको नामको राजनीति, धर्मको नामको हत्या, त्यसैको नामको राजनीति र राज्य सञ्चालन नीति बनाउँदाखेरि यो समस्या हो। त्यसै त पुनर्लेखन हुने छ त। 8वटा चिज पुनर्लेखनमा जानुपर्ने, त्यसले सारा ब्रह्माण्डको मानिसहरूको हितमा काम हुन्छ। कस्तो हुन्छ? खान नपाउने मान्छेले तत्काल खान पाउँछ, पठन पाठन रोकेको मान्छेले तत्काल पठन पाठन सुरु हुन्छ। जब औषधि उपचार गर्न नसकेर चाहिँ बसेका मान्छेहरूको तत्काल औषधि उपचार गर्ने व्यवस्था।
भनेपछि हरेक चिजलाई समेट्नु भएको छ तपाईँले त्यसमा, तपाईँको अभियानमा।
अब मैले समेट्नु भन्दा नि त्यो उहाँहरूले दिनुभएको जुन पीडाले त्यो अवस्थाहरूका कुराहरू सबैको चाहिँ नङ जस्तो नङ र मासु र यो प्रकृतिको हावा र हाम्रो शरीर एउटै हो।
तपाईँले धेरै राम्रा कुराहरू खुलाउनु भयो। तपाईँको जुन अभियान छ त्यसले सफलता मिलोस्, सफलता पाओस्, यही शुभकामना दिँदै ल बिदा हुन्छ है त।
यहाँको लोकप्रिय मिडियालाई पनि मोरीमोरी धन्यवाद। यसले दसौँ लाख वर्षको लागि सबै मानिसको र जीवको हितमा हुने गरी चाँडोभन्दा चाँडो चाहिँ नि निकास खोलेर यी अपराध रहित समाजको चाहिँ नि बाटोहरू अगाडि बढेर अगाडि बढ्नलाई चाहिँ चाँडोभन्दा चाँडो मिलोस् भनी भगवान् पशुपतिनाथसँग प्रार्थना।
हस्, धन्यवाद।